Hi everyone, good morning, सेवा अनि नमस्कार। Welcome, welcome back to my channel again. So म चाहिँ हजुरहरूकै प्यारी चेली अनि हजुरहरूकै छोरी विनिता राई र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ भन्नुपर्छ। अनि मान्छे चाहिँ एकदम सन्चै, तर यो अहिले भइरहेको यो मौसमहरू परिवर्तन भइरहेको छ नि, जुन पानी परेर, यो त वैशाख हो नि त, अनि वैशाखको बेलामा असार साउन जत्तिकै पानी परिरहेको छ र एकदमै हामीलाई चाहिँ बिजोग बिजोग बनाइरहेको छ। यति धेरै चिसो छ कि साथीहरू। अनि हिजो एक दिन, हिजो र अस्तिको दिन अलिअलि घाम लागे जस्तो भयो, त्यसपछिदेखि चाहिँ रेगुलर पानीको पानी छ क्या। अनि अस्ति अस्तितिर पनि पानीको पानी। अनि हाम्रोमा चाहिँ अलिकति फोनहरू चार्ज गर्नुको समस्या होइन, अब सोलर छ नि त, लाइन छैन। अनि त्यसपछि पानी यसरी दिनकै परिदिँदाखेरि त बत्ती त बाल्नु पाइँदैन। अनि यो झन् कताबाट होइन, झन् फोनहरू चार्ज गर्नु पाउनु। अनि त्यही हो, अब एकदम चिसो मौसम छ। अनि आज चाहिँ टक्क लगाएर मैले भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ म सेलरोटी बनाएर खाने चाहिँ हिजोदेखि यति धेरै मन लागिरहेको थियो क्या। अनि त्यही भएर आज चाहिँ टक्कसँग सेलरोटी बनाएर खानु पऱ्यो भनेर सोच्दैछु। अनि यताको मौसम पनि म तपाईँहरूलाई देखाइदिने नै छु। वेदर चाहिँ एकदम बबाल भएको छ, तर अब मकैहरू जोत्ने बेला भएको छ, जोत्दा जोत्दै पानीहरू पर्न थालेर जोतिसकेको छैनौँ, अलिअलि बाँकी नै छ नि त। अब अझै एक हप्ता जति लाग्छ होला सरासरी। खै त साथीहरू, पानी रोकिएन। यहाँबाट देख्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ, यो टक्क मेरो कोठाको झ्यालबाट देखिएको दृश्य हो होइन। यो चाहिँ तपाईँहरूको सिसुवा पर्नु गएको छ भने, यो चाहिँ तपाईँहरूको सिसुवा गाउँ हो। अनि यो चाहिँ हाम्रो हाइकिङ डाँडा है। अनि यतातिर हेर्नु न, देवान टाढा यता कस्तो दामी वेदर भएको छ नि। यताबाट पनि देख्न सक्नुहुनेछ कि तपाईँहरूले। आम्मामा, बब्बाल छ नि है वेदर त साथीहरू। तर साथीहरू, वेदरमा चाहिँ बबाल भएर हुन्न है, हाम्रो पनि अब खै त अब काम गर्नुपर्ने, काम गर्नु दिएको छैन। अनि यस्तो टाइममा चाहिँ पानीहरू परिदिँदाखेरि आफूलाई कस्तो उयो लाग्छ क्या साथीहरू। अब उयो गर्नुपर्ने, कामहरू गर्नुपर्ने, बारीतिर जाने एउटै अवस्थै छैन, केही अवस्थै छैन। अब चाहिँ साबुन भिजाउनु पऱ्यो। अब जे जस्तो भए पनि पकाएर त खानु पऱ्यो, पानी पऱ्यो भन्ने भोक भोक बस्नु मिल्दैन। तै पनि मलाई रोटी खानु मन लागेको छ। अनि देख्न सक्नुहुनेछ तपाईँहरूले, मेरो फुलहरू फुलिरहेको छ। एकदम बिहानै उठेर फुलमा पानीहरू टक्क लगाएँ। त्यसपछि अहिले भ्लग स्टार्ट गरेको साथीहरू। अब त्यही अब रोटी बनाउँछु नि टक्कसँगले, तपाईँ हामी सँगै बसेर खानुपर्छ है त। पिठो कुट्नु चाहिँ थालेँ। यो चाहिँ मेरो ओखली हो। म चाहिँ जति धेरै रोटी पोल्नु परे पनि चाहिँ ओखलीमै पिठो कुट्छु कि यसमै, अनि सजिलो पनि लाग्छ। अब आज सेलरोटी पकाएर खाने मन भयो त सेलरोटी बनाएर खाने हो। तर धेरै चाहिँ मैले चामल भिजाइनँ, थोरै मात्रै। अब यो अलिकति छ, अनि यहाँनिर अलिकति। अब हामी तिनजना त छौँ, त्यसमा पनि कोही खाने कोही नखाने भइन्छ कि। अनि त्यही भएर अब पानी परिरहेको छ, के गर्नु त होइन, पानी परेको छ, सदुपयोग त गर्नु पर्यो जसरी भए पनि। त्यही भएर आउनु होला तपाईँहरू पनि मेरो घरमा रोटी खानलाई। जाडोमा चस्स लाएर, चस्स लाएर एक सर्के लाउने बेला भयो होला कि। छैन, धेरै पिठो मैले उयो गरिनँ। त्यही हो। खासमा भन्नुपर्दा मलाई यो छिन्काउनलाई चाहिँ खासै आउन्न। साथीहरू, अब चाहिँ रेडी भइसक्यो है मेरो लगभग लगभग। आगो चाहिँ यहाँनिर यसरी जोड्दैछु। अनि अब टक्कसँगले यो चाहिँ, यसलाई चाहिँ हाम्रो घोप्टी भन्छ है। अहिले चाहिँ कति प्रायः जसो मान्छेहरूले यसको सट्टामा चाहिँ उयो हाल्नुहुन्छ, यो चाहिँ पिठो है सेतो, यसको सट्टामा चाहिँ अहिले चाहिँ त्यो यस्तो के यस्तो काँसको बटुकोहरू त्यो सानो सानो हुन्छ नि हाम्रोमा चाहिँ, त्यस्तो हाल्नुहुन्छ। तर हाम्रोमा चाहिँ यो पहिलेको जमानाकै छ है। म चाहिँ यहाँ सानो कराईमा पोल्ने भन्ने कुरा अब यो चाहिँ ठिक्क हुन्छ नि त। अब त्यही हो, के कस्तो हुन्छ आज भए मेरो रोटी बिग्रिन्छ, सबैको सामानहरू पुगेन जस्तो लाग्छ। अब पिठो पनि भर्खरै कुटेको, त्यही हो। अब हेर्दै
चलाउँदा पनि भयो तपाईँले। यतादेखि निकालिदियो, यतादेखि आफूको इन्कम पाउँछ।
मेरो रोटी कस्तो हुँदैछ?
हामी पनि
यो रोटी खासै राम्रो चाहिँ हुन्छ जस्तो मलाई लागेको चाहिँ छैन, किनकि यहाँनिर यस्तो टुङ टुङ पुगेको छैन ल। अब यहाँनिर यो कसैले बोक्नु पर्ने होइन, माइत लानुपर्ने होइन साथीहरू। अब घरमा खाने हो, जसै पनि पेटमा जाने हो।
आज बिहान जानु भएन?
जसै पेटा दाखा
दोकानमा एक्लो एक्लो दुईटा परेको थियो। अनि त्यहाँ माथि चेम्लाङको छारामा पाँच छवटा परेको थियो, त्यति लिएर।
मेरो पिठो धेरै लुलो भयो क्या हौ गाइजहरू, गाइजहरू पिठो लुलो भयो जस्तो छ।
बैशाखको दिन त नि खलङ्गेलीले त एउटा झोला त निकै पोल्नु पोल्नु एउटा बाइकमा अनि हुल लाग्यो भने हुल लाग्ने बेलामा भेट्यो भने त करेन्टमा
कहिले कहिले हुन्छ कि
आगो बलो भएर पनि फेरि ठिक हुँदैन कि भाटाको आगो। यो डोलो दाउराको बाल्नु पर्ने हुन्छ।
लगाइदियो भने म किनेर। फुटेर रोकेको के दाँतोमा।
चाखन पकायो भने एउटाले यति खान्छ, म यति खान्छु, अरूले पुगेन।
गिलो बनाइ पठाएछु कि, अनि त्यही भएर मैले कोदोको पिठो लगाएर पनि ढिलै भयो, किनकि मैले चिनी नघोलिकन लगाएको थिएँ डाइरेक्ट। अनि त्यही भएर चाहिँ रहेछ, झन् चिनी जति ढिलो त्यति उयो हुँदो रहेछ। अनि रोटी चाहिँ यस्तो भयो। चुखानको भाउजू, चुखानको कि चुखान मात्रै?
पकाउनु चाहिँ भनेको कि पठाएको थिएँ।
मलाई पनि दिनु है अलिकति।
मैले पकाउनु मन पराउनु।
अस्ति मैले पकाएको त तपाईँले जस्तो पकाउनै आएन।
डह्रो पकाउँछु म।
त्यस्तै मनपर्छ मलाई।
भाउजूले पकाएको मिठो।
बोक्ने भनेको अलिकति लागत।
ल ए, काम चलाउ सरकार। अब आज त मेरो सामानहरू पनि पुगेन नि त, यो रोटीमा त सबै कुराहरू पुग्नुपर्छ नि त।
यत्रो।
हात अघि नै पोलिहालौँ। चिसो चिसो मौसममा तातो रोटी खाने अब टक्कसँगले हेर्न सक्नुहुनेछ। जाडोको मौसममा हात पनि पोलेको छ। अबै दुई ठाउँ रहेछ, तिन ठाउँ रहेछ हेर्न हात पोलेको। अनि अब चाहिँ टक्कसँगले अब काम छैन होइन, कामको सदुपयोग त गर्नु पऱ्यो। मैले त्यो तपाईँहरूलाई अघि नै पनि भनिहालेको थिएँ होइन। अनि ट्याक्क अब चाहिँ टक्कसँगले जाँगर चल्यो क्या मेरो। अनि यस्तो मास्टर माइन्ड चलाइदिएको कि मैले चाहिँ। अनि के गर्ने त भन्दाखेरि अहिले चाहिँ हाम्रो उँभौली राईहरूको चाड उँभौली साकेला पुरा अब हिजो पूर्णिमा हो, हिजोबाट चाहिँ पुरा अब चलिरहेको छ नि त। सरी, मैले स्प्रे लगाएको कि सुक्दै सुकेन। अनि त्यसपछि अनि अहिले चाहिँ अब मेरो चाहिँ सोच के छ भने अब यो साल चाहिँ म यो जेठको महिना चाहिँ मलाई अलिकति अब गर्मी हुन्छ नि त, अनि राईहरूको त हरेक हुन्छ नि त, पैसाको माला अनि यता यता सबै हुन्छ नि त, अनि गरगहना, अनि त्यही भएर अब झ्याउ हुन्छ गर्मीमा नलगाउने भनेर सोचेको। अनि आज चाहिँ ट्याक्कसँगले अनि ड्रेस लगाएर भिडियोहरू बनाउने, रिल्सहरू पनि बनाउने, फोटोहरू पनि खिच्ने भन्ने सोचमा चाहिँ छु। सो अब चाहिँ रेडी हुँदैछु। भर्खर मैले टोनर लगाएको छु, देख्न सक्नुहुनेछ। अनि टोनर चाहिँ प्लमको टोनर रहेको छ। अब म यसलाई सुकेको छैन, यो सुकेपछि चाहिँ फेरि सनस्क्रिन लगाउने छु। अनि सबै म अब एकैचोटि रेडी भएर मात्रै हजुरहरूसँग आउनेछु। घाम नलागेको भनेर सदुपयोग गर्न खोजेको साथीहरू, घाम लागेको होइन।
अब जे भए पनि रेडी भइहाल्यो भनेर फोटो खिच्नु। यताको मान्छे चाहिँ रेडी हुनुलाई बाँकी नै छ। अब हामी चाहिँ यही अब एक्सचेन्ज भन्दा पनि यही एउटा पालै पालो गरेर लाउने, किन 10वटा धुनुपर्छ, फेरि धुनुपर्छ नि त। अनि त्यही भएर साथीहरू नि त्यही हो। यहाँ सुन चाहिँ हल्लिँदैछ लिरिक लिरिक। जाँदैछु नि हामी चाहिँ यहाँ तल डाँडामा अलिक राम्रो फोटो आउँछ कि भनेर, तर खै अब एकदम त्यो घाम लागिदियो कि। अनि फोटो खिच्ने ठाउँ चाहिँ शीतल र फेरि सिनहरू चाहिँ घाम लागिदियो भने राम्रो आउँदैन नि त।
ल।
झार्दै झार्दै हिँड्दैछ। ल साथीहरू, घाम लागेर साथीहरू यस्तो बवाल खुल्ला आकाश देखिरहेको छ। अनि हाम्रो साथी चाहिँ यहाँ कन्ठी पनि जाँदैछ, कन्ठी। सुन रे, हामी रैली हो रे।
आज फोटो खिच्न आएको रे, घाम भयो रे।
हाम्रो चाहिँ वर्षमा दुईचोटि उँधौली उभौली पर्व हुन्छ रे। यदि तँलाई पनि नाच्नु मन भए वैशाखे ठुलो ठुलो वैशाखे पूर्णिमादेखि साकेला नाच्नु धमाधम ठाउँ ठाउँमा हुन्छ रे, रमाइलो हुन्छ रे, नाच्नु आइज रे। आयो, हामी बोलेको होइन है साथीहरू, एआई बोलेको, एआई। ल, मलाई देख्नुभयो होला नि साथीहरू, अनि मलाई हेर्नुभन्दा अगाडि चाहिँ पछाडिको ब्याकग्राउन्ड हेर्नु होइन, यो चाहिँ हाम्रो सिसुवा, अनि हामी चाहिँ सिसुवाको डाँडामा आएर फोटो खिच्दैछौँ। अन्त अनि त्यसपछि मैले चाहिँ अघि अर्कै लगाएको थिएँ नि त, अनि यहाँनिर लगाएको थिएँ। अनि त्यसपछि मलाई आज त्यसले खै किन किन सुहाएन सुहाएन कि खै, अभागीको खप्पर ठुलो अरे, अनि भाग्यमानीको खै के कति ठुलो।
निधार ठुलो।
अभागीको चाहिँ खप्पर ठुलो अरे। अनि मेरो चाहिँ अभागी भएर होला खप्पर ठुलो भयो, ए भाग्यमानीको खप्पर ठुलो, अभागीको खै के जति ठुलो भने जस्तो क्या साथीहरू। अनि मेरो चाहिँ निधार ठुलो भएर त्यो खासै सुहाएन, तर त्यो लगाउनु खासै हतार हतारमा खासै लगाइएन पनि होला। अनि यहाँ देख्नुहुनेछ यो चाहिँ धजुरी पेचुरी, अनि यो चाहिँ हाम्रो, यो चाहिँ हल्का जुम गरेर देखाइदेऊ त। यो चाहिँ हाम्रो बुनचत हो, मेरो बुनचतको औँठी पनि छ, यो चाहिँ चाँदीको, यो चाहिँ चोयाको, यो चाहिँ मेरो मम्मीले आफ्नै हातले बुनिदिनु भएको। यो धजुरी पेचुरी चाहिँ मैले किनेको हो। अनि त्यसपछि यो चाहिँ हाँडीको माला, अनि यो पहेँलो पोते चाहिँ हाम्रो राईमा अनिवार्य हुनुपर्छ। अनि अरू त तपाईँहरूलाई थाहा छ, अझै कति अर्नामेन्ट्सहरू चाहिँ बाँकी नै छ। अनि त्यो चाहिँ तपाईँहरूलाई अब मलाई पनि अब सबै कुराहरू त थाहा छैन, तैपनि म आफू राई भएर होला मलाई एकदमै आफ्नो कल्चरलहरू चाहिँ मनपर्छ। सो त्यही हो, आज चाहिँ हामी फोटो खिच्न आएको। अनि यसमा मात्रै भिडियो बनाउँदैन आज हामी, योमा मात्रै फोटो खिच्दिनँ भने हाम्रो अर्को पनि छ। यो भर्खरै कास्टिङ हो, अब फिल्म त अब बाँकी नै छ, तिर्खा लागिसकिसक्यो, अब एउटाको लुगा लाउनु बाँकी नै छ। त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला। यस्ता हुन्छ क्यामेराम्यान साथीहरू, यहाँ हेर्नु त ल है, छोरीहरूले काम अराएका। ल हेर, अब भिडियो पनि बनाउनु मन लाग्ने, लाज पनि लाग्ने होइन, लाज किन? ल देख्न सक्नुहुनेछ साथीहरू, यो चाहिँ हाम्रो साथी, त्यसपछि हाम्रो हालत यहाँ हेर्नु है, लुगाहरूको हालत जताततै छरपष्टै छोरी मान्छेको त्यस्तै हुन्छ। हामी चाहिँ मेन बाटोमा आएर पुरै लुगा फेर्दै लाउँदै। योपालिको साकेलाको रहर मेटाइयो ए साथीहरू। उफ, मरे गर्मी भएर। ल साथीहरू, अब हामी चाहिँ हाम्रो वस्त्र चेन्ज गरिसकिसक्यौँ। अनि अहिले पुरा घाम लागेको छ, 4 बजिसक्यो र पनि यस्तो बवाल घाम लागेको छ। अनि आजको हाम्रो भ्लग चाहिँ अब त्यस्तै उस्तै भयो। आजको दिन चाहिँ हामीले त्यत्तिकै सदुपयोग गऱ्यौँ। अब आज पानी परेन भने चाहिँ भोलि चाहिँ मकै जोत्ने हुन्छ। अनि यो फुल चाहिँ एकदम स्पेसल फुल हो, त्यही भएर मलाई जुन फोटोमा पनि यो फुललाई चाहिँ क्याप्चर गर्न मनपर्छ। अनि त्यही भएर मैले आज पनि लिएर आएको। अनि अघिको फोटो चाहिँ राम्रो आएन क्या, हाम्रो चाहिँ ठाउँ चाहिँ जे होस् राम्रो, तर नमिले होइन क्या, नमिलेको हो क्या, त्यो ठाउँ नमिलेको हो क्या। यहाँ अहिले हामीले लास्टमा यहाँ बारीको फेदमा आएर फोटो खिचेको एकदम यहाँ चाहिँ एकदम उयो क्या सम्म छ नि त। अनि सम्म भएको कारणले कस्तो जसरी फोटो खिच्दा नि त्यहाँ चाहिँ जस्तो एङ्गल मिलाएर खिच्दा पनि नराम्रै आउने कि। अनि तर अघिको फोटोहरू चित्तबुझ्दो भएन नि, यहाँको चाहिँ लास्टको भए पनि राम्रो भयो। जे होस् सबैजनाले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र आज चाहिँ अब हजुरहरूसँग अब जस्तै छुट्टिनु छुट्टिनु आँटेको छौँ।
हामी चाहिँ अनि यता चाहिँ हाम्रो छोरी, मैले चाहिँ एक्कासी उच्काएर बोलाएको फोटो खिच्नुलाई। के छ आजको भनाइ तिम्रो? कस्तो भयो फोटो खिचाइ आज?
राम्रै भयो।
राम्रै भयो?
त राम्रै हो।
राम्रै भयो। चित्त बुझायो फोटोहरू?
अब चित्त नबुझे पनि बुझाउनु पर्यो नि।
दुई दुईचोटि लुगा फेर्दै फेर्दै।
तिर्खा लागिसकिसक्यो मेन कुरा क्या।
यस्तो अरे क्या, मलाई चाहिँ अघिदेखि आउनु बित्तिकैदेखि तिर्खा लागेको नि त साथीहरू। उसले चाहिँ के भन्यो भने भइभरको थुक पनि निल्दा निल्दा भेला गर्दा गर्दा सकिसक्यो, अब के निल्नु हौ सानी भन्दैछ। अब घर जाने हामी चाहिँ टक्कसँगले। अनि सो हाम्रो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर सबैजनाले माया गरिदिनु होला भन्दै आज चाहिँ हजुरहरूबाट छुटिन चाहन्छु। बाई बाई गर, bye bye family, lots of माया गर माया।